जेनजी जनआन्दोलनको म्यान्डेट हो। जेनजी प्रदर्शन भनियो सुरुमा, पछि जेनजी विद्रोह भनियो, कतिपय अवस्थामा जेनजी क्रान्ति पनि भनियो र अन्तिममा सरकारले पनि जेनजी आन्दोलनकारीहरूसँग सम्झौता गरेर प्रधानमन्त्रीज्यू स्वयंले हस्ताक्षर गरेर जेनजी जनआन्दोलन घोषणा गरिसक्नु भएको छ। त्यसकारणले जेनजी जनआन्दोलनको म्यान्डेटलाई पनि यो सरकारले सँगसँगै पालना गर्नुपर्छ। किन भन्दा जनआन्दोलनको म्यान्डेटलाई बिर्सियो भने द्वन्द्व दोहोरिन सक्छ, द्वन्द्व दोहोरियो भने अशान्ति हुन सक्छ, अरूको पनि अधिकार खोसिन सक्छ, राष्ट्रकै जीवन पनि जोखिममा पर्न सक्छ। त्यसकारणले द्वन्द्व नदोहोरियोस्, राष्ट्रको जीवन खतरामा नपरोस्, मानवता चाहिँ खतरामा नपरोस्, राजनीतिक वातावरण शान्ति र समृद्धिको लागि अनुकूल होस् भनेर जनआन्दोलनको म्यान्डेटलाई पनि यो सरकारले उत्तिकै कदर गर्छ र त्यसलाई सँगसँगै कार्यान्वयन गर्दै अगाडि बढ्छ। अहिलेको जेनजी जनआन्दोलनको म्यान्डेट भनेको सुशासन हो, भ्रष्टाचार रहित समाज निर्माण हो, सुदृढ सेवा प्रवाह हो। यी कुरामा नेपाल सरकार, वर्तमान अन्तरिम सरकार प्रतिबद्ध छ। त्यसमा पनि नेपाल सरकार उत्तिकै क्रियाशील रहेको छ र अहिले सोही बमोजिम हामीले काम गर्दै आएका छौँ। र यो सुरक्षा गोष्ठीले सुरक्षाको प्रत्याभूति दिने कुरा, सुरक्षा संयन्त्रहरूको मनोबल उकास्ने कुरा यसले सुनिश्चित गर्छ। अघि पनि माननीय मुख्यमन्त्रीज्यू र आन्तरिक मामिला मन्त्रीज्यूले यस विषयमा प्रदेश सरकारले पनि विशेष रूपमा मद्दत गर्छ सङ्घीय सरकारलाई निर्वाचन गराउनको लागि, सुरक्षाको प्रत्याभूति दिनको लागि भन्ने कुरा राख्नुभएको छ। त्यसको लागि म सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। राज्यका सबै सुरक्षा संयन्त्रहरू, तिनै तहका सरकारहरू बीच समन्वय र सहकार्य रहनुपर्छ, जुन कुरा यस कार्यक्रमका विशिष्ट अतिथि र विशेष अतिथिज्यूले राखिसक्नु भएको छ। सँगसँगै सरकारले नागरिकसँग पनि सहकार्य गर्नुपर्छ। अहिले यो सरकारले महसुस गरेको कुरा के हो भने यो नागरिक सरकार हो, यो चाहिँ गैरदलीय सरकार हो र नागरिकसँग हमेसा सहकार्य गर्नुपर्छ। नागरिकसँग सहकार्य गरिएन, नागरिकको पहुँचबाट टाढा बसियो, कोही दल विशेषको मात्रै पहुँचमा बसियो भने नागरिक असन्तुष्ट भए भने, नागरिकको विश्वास टुट्न गयो भने बीचमा विद्रोह पनि हुन सक्छ, असामान्य परिस्थिति पनि आउन सक्छ। त्यस कारणले यो नागरिक सरकार हो, नागरिकसँग पनि सहकार्य गर्छ र यसले दलहरूको पनि विश्वास जित्छ। यो दुइटै कुरालाई सँगसँगै लिएर जान्छ। विगतमा जे कमी थियो त्यो कमीलाई अब परिपूर्ति गर्छ। किन भन्दा जनआन्दोलनले त्यो कुराको अनुभूति गरायो, नागरिकसँग जोडिएरै काम गर्नुपर्छ है। त्यसमा पनि युवा पुस्तासँग जोडिएर काम गर्नुपर्छ, जेनजी पुस्तासँग पनि जोडिएर काम गर्नुपर्छ। जेनजी भनेको त कतिपय मताधिकार, मत हाल्न पनि नपाउने पुस्ता पनि, उनीहरूको पनि कुरा सुन्नुपर्छ। उनीहरू असन्तुष्ट भए भने पनि देशको चाहिँ सुरक्षा व्यवस्था चाहिँ कुनै पनि समय बिथोलिन सक्छ। त्यसकारणले अब जेनजी जनआन्दोलनपछि जेनजी पुस्ता एउटा प्रोमिनेन्ट स्टेक होल्डरको रूपमा आएको छ, उसलाई हामीले अनदेखा गर्न पाउँदैनौँ। जेनजी पुस्तासँग हामी बढी यो सरकारका संयन्त्रहरू बढी किन यति धेरै नजिकिएका छन्, किन यति धेरै सहभागी बनाएका छन् भन्ने कुरा यदि कसैले गर्नुहुन्छ भने त्यो पनि यो देशकै सुरक्षाको लागि हो। उहाँहरू असन्तुष्ट हुँदाखेरि के हुँदो रहेछ भन्ने कुरा हामीले देखिसकेपछि जेनजी पुस्तालाई, युवा पुस्तालाई र जो चाहिँ दलभन्दा बाहिर रहनुभएको थियो उहाँहरूलाई पनि हामीले उत्तिकै सहभागी गराएर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा हामीले अनुभूति गरेका छौँ। र जेनजी पुस्ताको अहिलेको माग चाहिँ सुशासन भएको हुनाले हाम्रा हरेक गतिविधिमा सुशासन देखिनुपर्छ। सुशासनभित्र भ्रष्टाचार नहुनु मात्रै सुशासन भन्ने एउटा सामान्य बुझाइ छ, त्यति मात्रै होइन। सुशासनभित्र विधिको शासन पर्छ, विधिको शासन तोडेर सुशासन हुन सक्दैन। सुशासनभित्र मानवाधिकार हुन्छ, सुशासनभित्र चाहिँ दण्डहीनताको अन्त्य सँगसँगै रहन्छ। त्यसकारणले अराजक बन्ने छुट कसैलाई पनि छैन। सुशासनभित्र सामाजिक न्याय हुन्छ, जो चाहिँ बहिष्करणमा परेको छ, जसको आवाज सुनेको छैन, उनीहरूलाई मूलधारमा ल्याउनुपर्छ। सुशासनभित्र चाहिँ पारदर्शिता चाहिन्छ। सुशासनभित्र राष्ट्रिय सुरक्षा, आन्तरिक सुरक्षा सबै किसिमको सुरक्षाहरू पनि पर्दछ। त्यस कारणले गर्दाखेरि यो सुशासनका मानकहरुलाई हामीले सँगसँगै पालना गर्नुपर्छ र पछिल्लो समयमा सुशासन भित्र चाहिँ पर्ने एउटा मानक हो, त्यो भनेको सहभागिता। सहभागिता पनि जसको आवाज सुनिरहेको थिएन त्यो वर्ग समुदायको आवाज सुन्नुपर्ने, उनीहरूलाई सहभागी गराउनु पर्ने, उनीहरूलाई सहभागी गरेर मात्रै शासन सञ्चालन गर्नुपर्ने अवस्था अहिले छ।